माथिबाट एक्कासी पहिरो आयो, यता पनि पहिरो यता पनि पहिरो थियो, भाग्नेको सवालै भएन कि। एक्कासी पहिरो आयो अनि बुवा भित्रै थियो। अनि भाइको परिवार अब भाइ भन्नाले मन्जित तामाङ र उसको छोरी दुईवटा उसको घरभित्र थियो तिनजना। अनि यतापट्टि आमा अनि बुवा चाहिँ भित्र, अर्को मेरो श्रीमती र भाइको श्रीमती चाहिँ उसको छोरो बोकेर पिँढीमा बसिरहेको थियो। म चाहिँ आँगनमा यताउति हेर्दै थियो। अनि उताबाट अलि घरभन्दा अलिक यता गयो, म माथि हेऱ्यो, माथिबाट एक्कासी गरङ गरङ आउँदो रहेछ। म भाग्न खोजेँ, सबैलाई भाग पनि, तर भाग्न सकेन। भाग्न खोज्यो तर पाएन, मलाई छेक्यो घरको कुनाबाट। अनि बाहिर ती दुईवटा छोरी पुरेको मलाई थाहा छ। आमा उनीहरू बाहिरै थियो पिँढीमै, बाउभित्रै थियो। म त्यतिखेर मलाई होस बन्द भयो, त्यहाँदेखि त्यही पत्ता थियो। त्यो 9जना परिवारमा कसको के भयो मलाई थाहा छैन। त्यस्तै 3:30तिर होला मैले पत्ता भयो, मेरो होस आयो नि। म एक्लै रहेछु। मैले यताउति हेऱ्यो, मैले पुरैसम्म यता हेरेकोसम्म यता हेरेकोसम्म बाउलाई बोलायो, आमालाई बोलायो, सबैले बोलायो, के मेरो केही लागेन। गाउँबाट फर्क्यो, गाउँ सबैले गुहार्यो, मैले बोलाएँ, कोही छैन। छिमेकी टाढो छ, आउन सक्दैन कि गाउँबाट पनि आउँदैन, यता पनि आउँदैन, सबै छेकिरहेको छ बाहिरले। अनि बल्ल बल्ल म नयाँ घरमा गयो, बिस्तारै बिस्तारै गयो। म सुतिरहेको बेलामा गाउँले दुईजना भाइहरू आएर मलाई लिन आयो। अनि माथि कोही नभएको ठाउँमा मलाई लगेर आयो, सुरक्षित ठाउँबाट, सुरक्षित ठाउँमा लगेर आयो मलाई। रातभरमा त्यहीँ सुतेँ म। अनि माथि डाँडा गाउँ पुग्यो। डाँडा गाउँको केटाहरू, अब गाउँले केटाहरू आएर मलाई लिन आयो। उपचारको लागि लान खोजेको तर सकेन, त्यहीँ डाँडा गाउँमै बस्यो। अनि 3 बजे, 3-4 बजीतिर होला हेलिकप्टरबाट यहाँ आएको।
परिवारमा 9 जना हुनुहुन्थ्यो, तपाईँ एकजना यहाँ हुनुहुन्छ, अन्य बित्नुभयो भन्ने कुरा कतिखेर थाहा पाउनुभयो?
हजुर, त्यो मलाई होसमा थाहा छैन, के अरे होसमा आउँदाखेरि सबै छैन जस्तो मलाई लाग्यो त्यतिखेर। जब होस आयो त्यतिखेर।
को को हुनुहुन्थ्यो परिवारमा भनिदिनु त?
बुवा, आमा, मेरो श्रीमती अनि मेरो भाइको परिवार 5जना। मेरो बाउको नाम शान्त तामाङ, आमाको झिरमाया तामाङ अनि मेरो श्रीमतीको नाम माया तामाङ। उनीहरू एकै ठाउँमा। मेरो भाइ बुहारी कान्छी तामाङ छोरा बोकेर बसिरहेको थियो पिँढीमा। यतापट्टि मान्जित तामाङ र सोफिया, उसको छोरी सोफिया सुफिया तिनजना बसिरहेको थियो। तिनजनाले पुरेको मलाई थाहा छ, त्यहाँदेखि मलाई केही थाहा छैन।
अब तपाईँलाई त्यही ठाउँमा फेरि गएर त्यही ठाउँमा नयाँ घर बनाएर बस्ने इच्छा छ कि?
यस्तो उमेर भयो, पहिरो गएको थिएन। मेरो घरभन्दा अलिक यतापट्टि चाहिँ पहिलादेखि गएको थियो। मलाई त्यो घरको मलाई आशा छैन, गाउँको पनि आशा छैन मलाई, अन्त पुरै दराप छ।